त्यसकारण अब तपाईको विश्वासलाई, तपाईको प्रार्थनालाई बलियो बनाउने र तपाईको परिस्थितिलाई परिवर्तन गर्नको निम्ति बाइबलको आज्ञा तैँले प्रेम गर्नुपर्छ। र चौथो कुरा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामी परमेश्वरमा धन्यवादी पनि हुन सिक्नुपर्छ। हामी धेरैपल्ट परमेश्वरले हामीलाई दिनुहुन्छ, परमेश्वरले हामीलाई दिएको दिएकै गर्नुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुभयो, हाम्रो विश्वासलाई सुन्नुभयो, हामीले गरेका कार्यलाई देख्नुभयो। चौथो कुरा तपाईँको जीवनलाई बदल्नको लागि हामी हाम्रो जीवनको परिस्थितिमा के धन्यवादी छौँ? पहिलो थेसलोनिकी 5 अध्यायको 18 पद। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ, किनभने उहाँले तपाईँ र मेरो परिस्थितिलाई बदल्नु भएको छ। उहाँले हाम्रो जीवनको हरेक परिस्थितिमा हामीलाई आशिष गर्नुभएको छ। अनि आजको दिनमा हरेक परिस्थितिलाई बदल्ने चाबीको रूपमा हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँको परिस्थिति धेरैपल्ट गाह्रो छ, अप्ठ्यारो छ, तपाईँले धेरै चाहना गर्दै गर्दाखेरि पनि तपाईँको परिस्थितिहरू बदलेको छैन। धेरैजनाले अहिले वाट्सएप मार्फत अथवा फोन मार्फत अनि यहाँनिर मलाई फोन गर्नुहुन्छ, अनि त्यहाँनिर उहाँले एउटै कुरा बताउनुहुन्छ, म कति धेरै कोसिस गर्छु तर मेरो जीवनमा बदलाव आएको छैन, म बदलिनै सक्दिनँ, किन यस्तो भइरहेको छ, मलाई केही कुरामा तपाईँले उत्साह दिनुहोस्। अनि आजको दिनमा मेरो प्रिय मित्र, तपाईँ हरेकको जीवनमा पनि यो एउटा प्रश्न हुनसक्छ, म गर्दैछु, म कोसिस गर्दैछु, म मेहनत गर्दैछु, म मेरो परिस्थितिलाई बदल्न खोज्दैछु, तर किन बदलिरहेको छैन? अनि आजको दिन तपाईँलाई यस वचनद्वारा आशिष मिल्नेछ, तपाईँको जीवनमा बदलाव आउनेछ। अनि आजको दिनमा हामीले हेर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ हामी हाम्रो हरेक दिनमा हामीलाई नयाँ चुनौतीहरूले हाम्रो जीवनमा सामना गर्दछ। कतिपल्ट हामीलाई खुसी, कतिपल्ट पीडा, कतिपल्ट हाम्रो जीवनमा आशिष, कतिपल्ट हाम्रो जीवनमा एकदमै कष्टको बाटो भएर गइरहेका हुन्छौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई सधैँभरि नै आशा अनि असल मार्गहरू देखाउँदछ। उहाँले हाम्रो हरेक परिस्थितिलाई परिवर्तन गर्ने एउटा चाबी दिनुभएको छ। अनि आज हामी त्यही चाबीको बारेमा केही कुरालाई गर्नेछौँ। त्यो चाबी के हो, त्यसलाई हामी कसरी प्रयोग गर्न सक्छौँ, अनि त्यसले तपाईँ र मेरो जीवनमा कसो गरी काम गर्छ, अनि सो कुरालाई पनि हामी हेर्नेछौँ, जसले तपाईँ र मेरो चुनौतीहरूलाई विजयमा बदल्नलाई मद्दत गर्छ अथवा तपाईँ र मेरो परिस्थितिलाई आशिषमा लानको लागि मद्दत गर्छ। अनि यसमा पहिलो कुरा चाहिँ हरेक परिस्थितिलाई बदल्ने चाबीको रूपमा पहिलो कुरा चाहिँ विश्वास हो। परमेश्वरसँगको तपाईँको भरोसाले तपाईँको जीवनलाई बदल्नलाई सबैभन्दा मुख्य भूमिका खेल्दछ। अनि बाइबल धर्मशास्त्रलाई तपाईँले हेर्नुभयो भनेदेखि धेरैपल्ट हामीलाई लाग्छ मैले प्रभुमाथि भरोसा गरेको छु, परमेश्वरमाथि भरोसा नगरेको भए म कसरी बदलिन खोज्थेँ र, अथवा मैले कसरी यो चाहना राख्थेँ र भन्ने तपाईँलाई प्रश्न आउँछ होला। तर मेरो प्रिय मित्र, परमेश्वरमाथिको भरोसालाई बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा व्याख्या गरिएको छ। दाउदले परमेश्वरमाथि भरोसा गर्थे, दानियलले परमेश्वरमाथि भरोसा गर्थे, मोसाले परमेश्वरमाथि भरोसा गर्थे। तपाईँले हेर्नुहोस् है त उनीहरूको जीवनीलाई। अनि उनीहरूको जीवनीमा परमेश्वरमाथि भरोसा गर्नु भनेको चाहिँ के हो त भन्दा नि, दाउद जब कष्टको बाटोमा गएका थिए, उनी भाग्दै भाग्दै जङ्गल जङ्गल हिँड्नु परेको थियो, उनको परिस्थिति सबैतिर बिग्रिएको थियो, अनि उनको एउटै मात्र आशा यही थियो, मैले मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ, म मेरो परमेश्वरमा विजय पाउनेछु। अनि उनको जीवनमा के आयो त भन्दा नि, त्यो परिस्थितिमा उनलाई पाप गर्ने धेरैवटा बाटोहरू आयो। अनि त्यो पाप गर्ने बाटोमा नि दाउदले एउटै कुरा भनेका छन्, मैले मेरो परमेश्वरको विरुद्धमा के पनि गर्नु हुँदैन। अनि आज तपाईँको जीवनमा तपाईँ बदलिन खोज्दै हुनुहुन्छ, तपाईँ परिवर्तित हुन खोज्दै हुनुहुन्छ, तर के तपाईँले पापलाई इन्कार गर्नुभएको छ? नकारात्मक सोच र विचारलाई इन्कार गर्नुभएको छ? के अन्धकारको शक्तिले ल्याउने बाधाहरूलाई इन्कार गरिकन तपाईँ अगाडि बढ्नु भएको छ? पहिलो कुरा यही नै हो, तपाईँले इन्कार गर्न सक्नुभएको छैन। तपाईँ र मेरो जीवनमा बदलाव छैन भनेदेखि हामी त्यो कुरालाई इन्कार गर्न सकेका छैनौँ, त्यसलाई हामी विजय हुनै सकेका छैनौँ। अनि म आज तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले परमेश्वरको शान्ति, परमेश्वरको सामर्थ्य, परमेश्वरको शक्तिलाई थाहा गर्ने हो भनेदेखि तपाईँले पहिलो कुरा त्यो कुरालाई इन्कार गर्न सिक्नुपर्छ। अनि त्यो इन्कार कसरी आउँछ? त्यो चाहिँ विश्वासबाट आउँछ। जब तपाईँ ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, जब तपाईँले आफ्नो हृदयभित्रबाट ख्रीष्टमा तपाईँले भरोसा गर्नुहुन्छ नि, तपाईँको विश्वास डगमगाउँदैन। तपाईँले भन्नु हुँदैन ए यो मैले यसो गरेँ भने होला, ए मैले त्यसो गरेँ भने होला भनेर तपाईँले बोल्नुहुन्न। अनि यसलाई चाहिँ परमेश्वरसँगको सम्बन्ध भन्छ। बाइबल धर्मशास्त्रमा मत्तीको पुस्तक 17 अध्याय जसको 20 पदले भन्छ, उहाँले तिमीहरूलाई भन्नुभयो, तिमीहरूका अल्पविश्वासको कारणले नै हो, साँच्चै म तिमीलाई भन्छु, तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भयो भने यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन भनिकन लेख्नु भएको छ। हेर्नुहोस् त, यो वचन प्रभुले त्यसै लेख्नु भएको होइन नि त। प्रभु भन्नुहुन्छ तिमीभित्र एउटा रायोको दाना जति विश्वास भयो भने पनि तिमीले यो पहाड हटाउन सक्छौ। तर के कारण तिमीमा समस्या हुँदैछ? अल्प विश्वासको कारण। हामी विश्वास नगर्ने होइनौँ, हामी विश्वास गर्छौँ, तर अल्प आधा विश्वास गर्छौँ। हुन पनि सक्छ, नहुन पनि सक्छ। प्रभुले गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। त्यसकारण आफ्नो कोसिसलाई हामी कहिले पनि छोड्दैनौँ। धेरैपल्ट नि हामी आफ्नो कोसिस गर्दै गर्दा हामी धेरैपल्ट बिग्रिन्छौँ। अनि तपाईँ र मेरो जीवनमा पनि, तपाईँ र मैले पनि यो कुरालाई एकदमै धेरै याद गर्नुपर्छ। म आज हजुरहरूलाई एउटा सानो विषय बाँड्नु मन पर्यो। अनि हामी धेरैपल्ट विश्वासको क्षेत्रमा पनि धनी र गरिबको बिचमा धेरैवटा भिन्नता हुन्छ। जब मानिससँग प्रशस्त रुपियाँ पैसा हुन्छ नि, उसले परमेश्वरको वचनलाई फरक दृष्टिकोणले हेर्दै गरेको हुन्छ। उसको परमेश्वरलाई हेर्ने दृष्टिकोण नै फरक हुन्छ। जो चाहिँ एउटा कमजोर विश्वासी जोसँग रुपियाँ पैसा छैन, ऊ संसारमा चारैतिरबाट हेपिएको, थिचिएको, पेलिएको छ, अनि उसको परमेश्वरलाई हेर्ने दृष्टिकोण फरक हुन्छ मेरो प्रिय मित्र। किन त भन्दा नि एउटासँग प्रशस्त छ, एउटासँग अभावमा जिउँदै गरेको छ। अभावमा जिउँदै गरेकोले नि परमेश्वरप्रति विश्वास र भरोसा गर्छ। परमेश्वरले मलाई सुरक्षा गर्नुहुन्छ, परमेश्वरले नै मलाई आनन्द दिनुहुन्छ, परमेश्वरबाट नै मलाई छुटकारा आउँछ भनिकन त्यो व्यक्तिले विश्वास गर्छ भनेदेखि जब उसँग प्रशस्तता हुन्छ नि, प्रशस्त भएको मानिसहरूले नि आफूसँग भएका थोकहरूमाथि भरोसा गर्न थाल्छ। अनि आजको दिनमा अल्प विश्वास भनेको नि के त भन्दा कि म मेरो कुरामा विश्वास गर्दैछु, कि मेरो बलमा, कि मेरो बुद्धिमा, कि मेरो शक्तिमा, कि मेरो धनमा म विश्वास गर्दैछु, कि मेरो पुरा भरोसा मलाई मेरो परमेश्वरले नै दिनुहुन्छ। जब दानियल सिंहको खोरभित्र छिर्यो नि, उसले आफ्नो कुनै पनि कुरामा भरोसा गरेन। हे, म यहाँबाट कसरी भाग्न सक्छु, म यहाँबाट कसरी उम्किन सक्छु, मलाई यहाँबाट कसैले बचाउला कि, उसको भरोसा त्यो कहिले पनि आएन। उसले एउटै कुरा गरेको छ, मेरो जिउँदो परमेश्वर जसले मलाई यहाँसम्म ल्याउनु भयो उहाँले नै मलाई बचाउनुहुन्छ। त्यसकारण बाइबल धर्मशास्त्रले भन्छ, तिमीसँग रायोको दाना जति विश्वास भयो भने पनि तिम्रो जीवन बदलिनेछ। अनि आज तपाईँको परिस्थिति बदल्ने चाबी भनेको चाहिँ सबैभन्दा ठुलो कुरो रायोको दाना जतिको विश्वास हो। किन रायोको दाना भनिएको होला त भन्दा प्रभुले फर्सीको गेडा भनेको भएदेखि चाहिँ ठुलो हुन्थ्यो नि त। किन रायोको दाना सबैभन्दा सानो विश्वास किन त भन्दा तपाईँ र मेरो जीवनमा हामी ठुलो विश्वास गर्न सक्दैनौँ, परमेश्वरलाई थाहा छ। तर सानै भए पनि बीचभित्र चाहिँ जीवन हुन्छ। अनि जब सानो एउटा रायोको दानालाई तपाईँले माटोमा रोप्नुहुन्छ नि, त्यसले हजार गेडाहरू, त्यसले लाखौँ गेडाहरू फलाउन सक्ने सामर्थ्य त्यो भित्र हुन्छ। अनि विश्वासको लागि चाहिँ बिउ ठुलो कुरा रहेछ। विश्वासको लागि चाहिँ तपाईँभित्र झिनो आशा नै ठुलो कुरा रहेछ। विश्वासको लागि चाहिँ दाउदभित्र बसेको त्यो झिनो आशा, मोसाभित्र बसेको त्यो झिनो आशा नै सबैभन्दा ठुलो कुरा रहेछ। किनभने परमेश्वर त्यसैलाई हेर्नुहुन्छ। हामीले ठुलो कुरा गर्नु पर्दैन, हामीले धेरै ठुल्ठुलो कुरा ल्याएर परमेश्वरको अगाडि राख्दै गर्दा त्यो विश्वास हुने रहन्छ। तर सानोभन्दा सानो कुरामा यदि तपाईँले विश्वास गर्नुभयो भने नि स्वर्गले तपाईँसँग मिलिकन काम गर्न सक्नुहुन्छ अनि उहाँले तपाईँको जीवनलाई बदल्न सक्नुहुन्छ। जब जीवनमा कठोर क्षणहरूमा हामी परमेश्वरमाथि भरोसा गर्नलाई डगमगाउँछौँ अथवा हाम्रो परमेश्वरसँगको हाम्रो विश्वासमा हामी धेरैपल्ट चुक्दछौँ भनेदेखि चाहिँ त्यसले हामीलाई समस्या ल्याउँछ। तर हाम्रो सानोभन्दा सानो कुरामा हामी विश्वास गर्छौँ भने त्यो नै हाम्रो जीवनको निम्ति सबैभन्दा ठुलो बल अथवा त्यो नै हाम्रो जीवनको निम्ति परमेश्वरसँगको साँचो आराधना हुने रहेछ। अनि आजको दिनमा म हजुरलाई यो अनुरोध गर्छु, तपाईँको विश्वासलाई बलियो बनाउनुहोस्। परमेश्वरले हामीलाई विश्वासको शक्तिबाट हरेक चमत्कारहरू सम्भव गरिदिनु भएको छ। त्यसैले तिमी जहाँ भए पनि, जस्तै सुकै समस्यामा भए पनि विश्वास गर, किनकि तिम्रो विश्वासले नै तिमीलाई परमेश्वरको नजिक लान्छ भनिकन परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अनि आजको दिनमा म हजुरलाई यही अनुरोध गर्छु कि तपाईँको विश्वासलाई बलियो बनाउनुहोस्। तपाईँ परमेश्वरको वचनलाई हेर्दै हुनुहुन्छ, तर जब तपाईँ काम गर्नुहुन्छ परमेश्वरको वचन सम्मत भएर गर्नुहुन्छ कि परमेश्वरको वचनलाई बिर्सेर अनि तपाईँ आफ्नै ज्ञानले, आफ्नै बुद्धिले गर्नुहुन्छ, मानिसले सिकाएका कुराहरू गर्नुहुन्छ। धेरैपल्ट प्रभुका जनहरू मैले देखेको छु, उहाँहरू प्रभुको वचनलाई पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, परमेश्वरमाथि भरोसा गर्नुहुन्छ। जब काम गर्ने बेला आउँछ नि, उहाँले समाजलाई हेर्नुहुन्छ, मानिसलाई हेर्नुहुन्छ, ए मैले यसो गरेँ भने त फलानुले के भन्ला, तिलानुले के भन्ला भन्ने कुरामा विश्वास गर्नुहुन्छ। मेरो प्रिय मित्र, आजको संसारमा नि विधि र विधानले के पनि बन्दैन। आजको संसारमा नि नियमले मानिसलाई कहिले पनि बाँध्नै सक्दैन, किनभने उसको हृदयभित्र त्यो नियमलाई कसरी छल्ने, त्यो नियमबाट कसरी भाग्ने भन्ने उसले विभिन्न प्रकारको युक्ति बनाइसकेको हुन्छ। संसारमा भनिन्छ नि, हाम्रो पुलिस प्रशासन जतिसुकै चलाक भए तापनि चोर त्योभन्दा अझै चलाक भएर काम गर्छ, किनभने छट्टु दिमागले जीवनमा त्यसरी नै काम गर्छ। तपाईँ र मेरो जीवनमा नि हामी जब छट्टु दिमाग लगाउँछौँ भनेदेखि चाहिँ जस्तैसुकै कार्य भए पनि त्यहाँनिर मानिसहरू सफल हुन सक्दैन। तर जब तपाईँ परमेश्वरमाथि आशा गर्नुहुन्छ, मेरो परमेश्वरले मलाई विजय दिन सक्नुहुन्छ, यो परिस्थितिबाट मेरो परमेश्वरले मलाई निकाल्न सक्नुहुन्छ भनिकन तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँ परिस्थिति बदलिँदै गरेको देख्न सक्नुहुन्छ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ, तपाईँको परिस्थिति बदल्न सक्ने दोस्रो चाबी चाहिँ प्रार्थना हो। जबसम्म तपाईँ प्रार्थनामा बस्नुहुन्न, जबसम्म तपाईँको परिस्थिति गाह्रो हुँदै गर्दा परमेश्वरसँग तपाईँ साक्षात्कार संवाद गर्न छोड्नुहुन्छ भनेदेखि नै तपाईँको परिस्थिति बदलिन सक्दैन। हो, म विश्वास गर्छु, हो, म बाइबल अध्ययन गर्छु, तर तपाईँ प्रभुसँग आफ्नो दुःखलाई, आफ्नो व्यथालाई तपाईँ उहाँसँग पोख्नुहुन्न भनेदेखि नि तपाईँको जीवनमा बदलाव आउँदैन। अनि प्रार्थनालाई चाहिँ हामी यसरी पनि हेर्न सक्छौँ, तपाईँ भित्र भएको विश्वासलाई प्रकटीकरण गर्ने एउटा माध्यम हो। तपाईँले येशूलाई विश्वास गर्नुभएको छ अनि तपाईँको दुःख उहाँलाई सुनाउँदै गर्दा उहाँले तपाईँलाई आशिष गर्नुहुन्छ। हामी संसारमा हुन्छौँ नि, जब हामीलाई रुपियाँ पैसाको खाँचो पर्छ, जब हाम्रो मण्डलीमा समस्या हुन्छ, हाम्रो परिस्थितिहरू बिग्रिन्छ अनि हाम्रो मनमा विभिन्न नामहरू आउँछ, यी फलानुले पो मलाई सहायता गरिदेला कि, है तिलानुले कि मलाई सहायता गरिदेला कि, हस्पिटलमा हाम्रो कोही मान्छे छ, यो व्यक्तिसँग माग्छु यसले मलाई सहायता गर्छ, त्यो व्यक्तिसँग माग्छु त्यसले मलाई सहायता गर्छ। हाम्रो मनमा विभिन्न कल्पना हुन्छ। अनि प्रार्थना भनेको नि तपाईँले आफ्नो समस्या तपाईँले आफ्नो परमेश्वरलाई व्यक्त गर्नु हो। हामी धेरैपल्ट मानिसहरूसँग माग्दै गर्दा मानिसबाट सहायता नपाउन सक्छौँ, किन त भन्दा मानिसले पनि तपाईँलाई सहायता गर्ने केही निश्चित सीमा हुन्छ, त्यो सीमाभन्दा बाहिर गएर मानिसले सहायता गर्न सक्दैनन्। तर जब तपाईँ आफ्नो प्रार्थनामा आफ्नो स्वर्गीय बाबुसँग तपाईँको अर्जबिन्तीलाई टक्र्याउनुहुन्छ भने उहाँको चाहिँ सीमा हुँदैन। मेरो प्रिय मित्र, उहाँले चाहिँ मलाई तँलाई यति भयो भने दिन्छु, तैँले यसो गरिस् भने म तँलाई दिन्छु भनेर बाइबलले भन्दैन। बाइबलले भन्नुहुन्छ, जब तपाईँ साँचो हृदयले प्रभुसँग पुकारा गर्नुहुन्छ, स्वर्गले तपाईँको आवाजलाई सुन्छ र तपाईँको जीवनलाई बदली गर्छ भनिकन बाइबल धर्मशास्त्रले भन्छ। त्यसकारण तपाईँको परिस्थितिलाई बदल्ने, मेरो परिस्थितिलाई बदल्ने दोस्रो चाबी प्रार्थना हो। अनि यसलाई बाइबल धर्मशास्त्रमा याकूब 5:16 यसरी भनेको छ, यसकारण तिमीहरू एउटाले अर्कासँग आफ्नो पापहरूलाई स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर, किन त भन्दा धार्मिक मानिसको प्रार्थना शक्तिशाली अनि प्रभावशाली हुन्छ भनिकन बाइबल धर्मशास्त्रले भन्दछ। त्यसकारण मेरो प्रिय मित्रहरू, प्रार्थना भनेको हामी र परमेश्वर बिचको एउटा संवाद हो र यो संवाद जसले हामीलाई बल दिन्छ, शक्ति दिन्छ, हाम्रो आत्मालाई शान्ति बनाउँछ। र बाइबलले हामीलाई यो पनि सिकाउँछ कि धर्मीजनको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ भनिकन। अनि तपाईँलाई लाग्दैछ तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँ धर्मीजन हुनुहुन्छ, अनि तपाईँ धर्मीजन हुनुहुन्छ भने तपाईँको प्रार्थना चाहिँ प्रभावशाली अनि शक्तिशाली हुन्छ। तर यो प्रार्थना सुन्दै गर्दा साधारण विषय हो, हामी सबैलाई लाग्छ मैले गरेकै त हो नि, तर मेरो प्रिय मित्र, प्रार्थना गर्नु जति कठिन केही पनि हुँदैन। किनभने जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, तपाईँ आफ्नो स्वर्गीय बाबुसँग संवाद गर्दै गरेको हुन्छ, बातचित गर्दै गरेको हुन्छ, अनि त्यो चाहिँ दुष्टलाई मन पर्दैन। त्यसकारण त्यो प्रार्थनाको घडीमा तपाईँलाई विभिन्न प्रकारको समस्या आउँछ। कतिपल्ट रिस क्रोधका आउँछ, कतिपल्ट झगडाका कुरा आउँछ, कतिपल्ट सांसारिक तानाबानाका कुराहरू आउँछ, चिन्ता फिक्रीका कुराहरू आउँछ, अनि तपाईँलाई प्रार्थनामा ख्रीष्टसँग जोडी नै दिँदैन। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म हजुरलाई यो अनुरोध गर्छु, जब तपाईँ विश्वासमा खडा हुनुहुन्छ भने प्रार्थनामा गर्न थाल्नुहोस् अनि प्रार्थनालाई पनि तपाईँले प्रभुसँग यति मिठो गरिकन संवाद गर्नुहोस्, तपाईँको सबै दुःखलाई, तपाईँको सबै कष्टलाई, तपाईँको सबै परिस्थितिलाई परमेश्वरको हातमा राख्नुहोस् अनि तपाईँको प्रार्थनामा परमेश्वरको उत्तर आउनेछ। जब हाम्रो जीवनमा समस्या हुन्छौँ, हामी प्रार्थनामा झुक्न सिकौँ। परमेश्वरले हाम्रो हरेक प्रार्थना सुन्नुहुन्छ र हाम्रो जीवनमा साँचो शान्ति र परमेश्वरले ती विषयहरूमा समाधानको मार्गलाई पनि बताइदिनुहुन्छ। प्रार्थनाद्वारा नै तपाईँ र मेरो जीवनमा परमेश्वर अब हामीले के गर्नुपर्ने, कुन बाटो हिँड्नुपर्ने परमेश्वर हामीलाई सिकाउनुहुन्छ। अनि तेस्रो, हाम्रो जीवनलाई बदल्ने, हाम्रो परिस्थितिहरूलाई बदल्ने चाबीको रूपमा तेस्रो कुरा चाहिँ प्रेम हो भनिकन बाइबलले सिकाउँदछ। हामी विश्वास गर्छौँ, हामी प्रार्थना गर्छौँ। अब विश्वास र प्रार्थनालाई चाहिँ प्रयोगमा ल्याउने बाटो चाहिँ प्रेम हो। बाइबल धर्मशास्त्रले भन्छ, जसरी मैले तँलाई प्रेम गरेँ तैँले पनि आफ्ना मानिसहरूलाई त्यसरी नै प्रेम गर। अनि प्रेम चाहिँ प्रार्थनालाई सक्रिय बनाउने कुराहरू हो। जब हामी हस्पिटलमा के भन्छ वैज्ञानिकहरूले अथवा डाक्टरहरूले हाम्रो शरीरमा भएको बिमारीहरूलाई थाहा गर्नुहुन्छ अनि त्यहाँ बनेका औषधिहरूले उहाँले दिनुहुन्छ। अनि प्रार्थना र विश्वास चाहिँ त्यो औषधि जस्तै हो, त्यो खायो भने निको हुन्छ। तर प्रेम भनेको चाहिँ के त भन्दा त्यो कुरालाई खानु, यो दिएको औषधिलाई तपाईँले आफ्नो जीवनभित्र प्रयोग गर्नु। भन्नुको अर्थ यसरी नै बुझ्न सक्नुहुन्छ, तपाईँ ठुलो डाक्टरकोमा जानुभयो, उहाँले एकदमै अमूल्य औषधि तपाईँलाई दिनुभयो अनि तपाईँले त्यो घरको सिरानीमा ल्याएर त्यो औषधिलाई राख्नुभयो भने तपाईँ कहिले पनि निको हुँदैन। तपाईँ निको हुनको निम्ति चाहिँ के गर्नुपर्छ? त्यो औषधिलाई तपाईँले प्रयोग गर्नुपर्छ। अनि प्रयोग पनि कसरी गर्नुपर्छ त भन्दा तपाईँले चारै के हुन्छ 24 घन्टा त्यो औषधि खाएर हुँदैन। अथवा तपाईँले डाक्टरले भनेको छ दिनमा 3 टाइम खानुपर्छ, अनि तपाईँले 1 टाइम खाएर त्यो औषधिले तपाईँको जीवनमा काम गर्दैन। भन्नुको अर्थ चाहिँ डाक्टरले दिएको निर्देशन अनुसार तपाईँले आफ्नो जीवनमा त्यो औषधिलाई प्रयोग गर्नुभयो भने तपाईँ चङ्गाई हुनुहुन्छ। त्यसै गरी नै विश्वास र प्रार्थनाको सामर्थ्यलाई तपाईँ र मेरो जीवनमा प्रकटीकरण गर्ने माध्यम पनि प्रेम हो। अनि प्रेमले चाहिँ अशान्त जीवनमा शान्ति ल्याउँछ अनि यसले तपाईँ र मेरो जीवनलाई बदल्ने काम पनि गर्छ। हामी धेरैपल्ट बिमार छौँ, हाम्रो प्रार्थना सुनाइ हुँदैन, मेरो परमेश्वरसँगको निकटतामा म जानै सक्दिनँ। किन? किनभने हृदयभित्र अशान्ति छ नि त। जहाँ अशान्ति छ त्यहाँनिर कसरी परमेश्वरको उपस्थिति हुन सक्छ? त्यसकारण जब तपाईँभित्र प्रेम सुरु हुन थाल्छ नि, त्यसले अशान्त हृदयलाई हटाउँछ अनि तपाईँ र म भित्र शान्तिका कुरालाई ल्याउन थाल्छ। जब भित्र शान्ति हुन्छ नि अनि जीवन बदलिन्छ। मेरो प्रिय मित्र, तपाईँको जीवन नि बदलिन्छ, मेरो जीवन नि बदलिन्छ अनि हामी साँच्चै नै आनन्द र महिमामा बढ्न सक्छौँ। त्यसकारण बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थी 13 अध्यायको 4 पदले यसरी भन्छ, प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न प्रेमले सेखी गर्छ भनिकन बोल्दछ। अब हेर्नुहोस्, हामी कहाँ चुक्यौँ त भन्दा तपाईँ विश्वास पनि गर्नुहुन्छ, प्रार्थना पनि गर्नुहुन्छ। म विश्वास पनि गर्छु, प्रार्थना पनि गर्छु, तर हामी प्रेमको विषयमा चाहिँ कहाँनिर चुक्यौँ त भन्दा प्रेम सहनशील हुन्छ, प्रेम दयालु हुन्छ, प्रेमले डाहा गर्दैन अनि प्रेमले सेकी गर्दैन। अब तपाईँले एकचोटि याद गरेर हेर्नुहोस् त, हामी कतिको सहनशील छौँ, हामी कतिको दयालु छौँ, हामी कतिको के भन्छ डाहा नगर्नेछौँ अथवा कतिको हामी सेकी गर्दैनौँ। किनभने यी चारैवटा कुरा त हामीसँग छ नै छ। हामी हरेक दिन, हरेक समय, हरेक सेकेन्ड नै यी कुराहरूमा जिरहेका छौँ भने कसरी हाम्रो विश्वासले, कसरी हाम्रो प्रार्थनाले तपाईँ र मेरो जीवनलाई बदल्न सक्छ? परिस्थिति बदलिँदै बदलिँदैन। हामी प्रार्थना गर्छौँ, यही घन्टौँ घन्टौँ लगाइकन हामी प्रार्थना गर्छौँ, हाम्रो हृदयभित्र यति ठुलो विश्वासलाई खडा गर्छौँ, तर जीवन कहिले पनि बदलिँदैन। धेरैजनाले यसरी नै मलाई भन्नुहुन्छ, आफ्नो विषयहरूलाई राख्नुहुन्छ, मैले कति धेरै प्रार्थना गरेँ, मैले कति धेरै मागेँ, तर मेरो जीवन बदलिँदैन। किनभने मेरो प्रिय मित्र, तपाईँले परमप्रभुको आज्ञा नै पालन गर्नुभएको छैन त कसरी बदलिन्छ? धेरैजना अहिले जो सच्चाइमा अथवा शान्ति केन्द्र विभिन्न ठाउँहरूमा उहाँहरू जानुहुँदो रहेछ अनि यो परमेश्वरको वचनलाई उहाँहरूले सुन्नुहुँदो रहेछ। अनि मलाई खुसी लाग्यो कि उहाँहरू कति धेरै प्रभुको वचनप्रति तृषित हुनुहुन्छ। आज तपाईँहरू पनि कतिजना यहाँनिर सुन्दै हुनुहुन्छ होला, तपाईँ सच्चाइ जानुहुन्छ अथवा शान्ति केन्द्र जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ अनि परमेश्वरको वचनलाई तपाईँले सुन्दै हुनुहुन्छ भने तपाईँ साँच्चै नै परमेश्वरको वचनप्रति भोको व्यक्ति हुनुहुन्छ। तपाईँ आफ्नो जीवनमा बदलाव चाहनुहुन्छ, तपाईँले परमेश्वर पिताको प्रेमलाई बुझ्नु भएको छ, उहाँले मात्रै सबै कुरालाई बदल्न सक्नुहुन्छ भन्ने कुरा नि तपाईँलाई थाहा भइसक्यो। संसारको सबै परिस्थितिले अब तपाईँको जीवनमा काम गर्दैन। अब तपाईँको जीवन बदलाव गर्नको निम्ति, तपाईँको परिस्थिति बदलाव गर्नको निम्ति एउटै मात्र जीवित परमेश्वर हुनुहुँदो रहेछ भन्ने पनि तपाईँलाई थाहा भयो। उहाँको नाम चाहिँ यहोवा हो भन्ने कुरा नि तपाईँलाई थाहा भयो। तर तपाईँ र मैले तपाईँको जीवनमा बदलाव नआउँदै गर्दा मेरो प्रिय मित्र, म हजुरलाई यो उत्साह दिन चाहन्छु, शरीरको रोग निको हुनु ठुलो कुरा होइन, यो त हस्पिटलले पनि गर्छ। तपाईँको जीवनमा भएको समस्यामा बदलाव आउनु सबैभन्दा मुख्य कुरा हो। त्यो समस्या चाहिँ के त भन्दा नि, हाम्रो एउटा भावनात्मक चोट छ, हामीभित्र एक प्रकारको रिस छ, एक प्रकारको डाहा छ, एक प्रकारको एउटा क्रोधको कुराहरू छ, एक प्रकारको सेखीको कुराहरू छ। अनि यो जबसम्म बदलिँदैन नि, तपाईँ र मेरो जीवनमा नि छुटकारा र स्वतन्त्रता आउँदैन मेरो प्रिय मित्र। किनभने यो संसार त हामी एक दिन छोडेर जानुपर्छ। हामी संसारमा जतिसुकै परिस्थिति भए पनि, जेसुकै भए तापनि हामी अमर रहने व्यक्ति कोही पनि छैनौँ। एक दिन हामी संसारबाट छोडी जानेछौँ। अनि त्यसपछि चाहिँ हाम्रो जीवनको निम्ति अर्को एउटा भाग छ, जसले येशू ख्रीष्टलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्छ, जसले उहाँको आज्ञालाई, उहाँको विधिलाई हुबहु जस्तो बाइबलमा लेखिएको छ त्यस्तै गरी पुरा गर्छ, अनि त्यसले चाहिँ अनन्त जीवनको मार्ग भेट्छ भनिकन भन्छ। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा, मैले विश्वास पनि गरेँ, मैले प्रार्थना पनि गरेँ, तर मेरो जीवन बदलिँदैन। किन? किनभने हामीले प्रेम गर्न छोडेका छौँ, हामीले प्रेम गर्न सकेका छैनौँ। अनि त्यो प्रेम पनि कस्तो त भन्दा नि, बाइबल धर्मशास्त्रमा भन्छ, जसले मलाई प्रेम गर्यो मैले उसलाई प्रेम गर्नु ठुलो कुरा नै होइन, तर जसले मलाई घृणा गर्छ, आफ्नो शत्रुलाई प्रेम गर्न सक्ने प्रेम चाहिँ बाइबलको आज्ञा हो। तैँले आफ्नो छिमेकीलाई जसले तेरो विरुद्ध गर्छ, जसले तँलाई खेदो खन्छ, त्यसको निम्ति प्रार्थना गर्नु, त्यसको निम्ति त्यसलाई प्रेम देखाउनु चाहिँ बाइबलको प्रेम हुन्छ। अनि यो प्रेमको निम्ति तपाईँले आफूले आफूलाई तयार गर्नुपर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, परमेश्वरको वचनले प्रेमले मात्रै हाम्रो हृदयलाई परमेश्वरको नजिकमा लान सक्छ। जब हामी भित्र प्रेम हुन्छ, परमेश्वर हामी नजिक हुनुहुन्छ, किनभने परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर लेख्छ। प्रेमले आफ्नो प्रेमले चाहिँ हाम्रो दुःखलाई परमेश्वरको न्यानोपनमा बदलिदिन्छ। प्रेमले चाहिँ हाम्रो घृणालाई क्षमामा बदलिदिन्छ। अनि प्रेमले चाहिँ हाम्रो जीवनमा सहनशीलता अनि कृपाको भावनालाई खडा गरिदिन्छ। त्यसकारण परमेश्वरले हामीलाई अरूलाई प्रेम गर्नको लागि सिकाउनु भएको छ, चाहे त्यो सजिलो होस् या कठिन होस्। जब हाम्रो नजिकमा प्रेम गर्नुपर्ने परिस्थिति आउँछ, हामीले आफ्नो आत्मामा शान्तिको महसुस गरेका हुन्छौँ। जब हामी कुनै मानिसलाई दिन थाल्छौँ, दया देखाउँछौँ, वास्ता गर्छौँ, उसको कुराहरूलाई हामी सही दिन्छौँ भने तपाईँ र मेरो जीवनमा परिवर्तन आउँछ। अनि यो परिवर्तन मानिसले ल्याएको जस्तो होइन, यो परिवर्तन चाहिँ स्वर्गले ल्याएको परिवर्तन हो। त्यसकारण अब तपाईँको विश्वासलाई, तपाईँको प्रार्थनालाई बलियो बनाउने र तपाईँको परिस्थितिलाई परिवर्तन गर्नको निम्ति बाइबलको आज्ञा तैँले प्रेम गर्नुपर्छ। र चौथो कुरा तपाईँ र मैले याद गर्नुपर्ने कुरा, हामी परमेश्वरमा धन्यवादी पनि हुन सिक्नुपर्छ। हामी धेरैपल्ट परमेश्वरले हामीलाई दिनुहुन्छ, परमेश्वरले हामीलाई दिएको दिएकै गर्नुहुन्छ, हाम्रो प्रार्थनालाई सुन्नुभयो, हाम्रो विश्वासलाई सुन्नुभयो, हामीले गरेका कार्यलाई देख्नुभयो। चौथो कुरा तपाईँको जीवनलाई बदल्नको लागि हामी हाम्रो जीवनको परिस्थितिमा के धन्यवादी छौँ? पहिलो थेसलोनिकी 5 अध्यायको 18 पदले भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही नै हो भन्नुहुन्छ। अब धन्यवादी भनेको चाहिँ कस्तो हुन्छ भने, परमेश्वरले मलाई केही दिनुभयो, मलाई परमेश्वरलाई धन्यवाद दिनु असहज लाग्दैन, साह्रै खुसी लाग्छ, दिएको दिएकै गर्नु मनपर्छ। तर जब मेरो जीवनमा दुःख आउँछ, तपाईँको जीवनमा दुःख आउँछ, तपाईँ के गर्नुहुन्छ? कि त्यो घडी परमेश्वरलाई धन्यवाद भन्न सक्नुहुन्छ? कष्टको बेलामा, हारको बेलामा, समस्याको बेलामा, दुखाइको बेलामा के तपाईँ परमेश्वरलाई भन्न सक्नुहुन्छ, प्रभु तपाईँलाई धन्यवाद होस् कि म यो परिस्थितिबाट भएर जाँदैछु? मेरो प्रिय मित्र, हामीलाई यो विश्वास गर्न सक्छौँ कि हाम्रो परमेश्वरको अगाडि केही पनि लुक्दैन, हाम्रो परमेश्वरले हामीलाई कहिले पनि दुर्बलतामा छोड्नुहुन्न। के तपाईँलाई विश्वास लाग्छ? विश्वास लाग्छ भने आउनुहोस्, आज तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ र तपाईँको परिस्थितिलाई परमेश्वरले नयाँ तुल्याउनुहुनेछ। मानिसले चाहे जस्तै गरी होइन, तर परमेश्वरको सामर्थ्यले चाहे जस्तै गरी आज तपाईँ र मेरो जीवन ख्रीष्टको रगतले हामी बदल्नेछौँ। जसको लागि परमेश्वरले भन्नुहुन्छ, हामीले हाम्रो जीवनमा हरेक परिस्थितिमा हाम्रो परमेश्वरलाई धन्यवाद दिन थालौँ। परमेश्वरले नै हामीलाई हरेक अवस्थाबाट छुटकारा दिनुहुनेछ अनि उहाँले स्वतन्त्रता तुल्याउनुहुनेछ। र पाँचौँ कुरा, तपाईँले आफ्नो जीवनमा धैर्यतालाई राख्नुहोस्, किनभने जीवनको परिस्थिति बदल्नुको लागि धैर्यता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँमा विश्वास छ, तपाईँमा प्रार्थना छ, तपाईँमा प्रेम छ, तपाईँमा धन्यवाद छ, रै पनि अर्को एउटा कुरा तपाईँ र मेरो निम्ति खाँचो छ, त्यो चाहिँ धैर्यता। भन्नुको मतलब पर्खिन सिक्नुपर्छ। यहाँ हामी रेस्टुरेन्टमा जान्छौँ, हामी पेमेन्ट गर्छौँ, रै पनि हामी मोमो अर्डर गर्छौँ भने अर्डर गर्ने बित्तिकै आइपुग्दैन, त्यसको लागि बनाउनु टाइम लाग्छ, पकाउनु टाइम लाग्छ, तपाईँसँग आइपुग्नु टाइम लाग्छ। भने हामीले पेमेन्ट गरेको कुरा हामी बाटोमा आइपुग्दै गर्दा त हामीलाई टाइम लाग्छ, हामी कुर्छौँ नि त। भनेदेखि परमेश्वरसँग प्रार्थना गरेको, परमेश्वरसँग अर्जबिन्ती गरेको, परमेश्वरसँग धन्यवाद टक्र्याएको, परमेश्वरमा विश्वास गरेको कतिवटा कुरा आइपुग्नको लागि नि तपाईँ र मेरो जीवनको निम्ति केही समय धैर्य धर्नुपर्छ। याकुब 1:4 भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व अनि पूर्ण हौ भनिकन भन्नुहुन्छ। अब किन धैर्य गर्नुपर्ने रहेछ त भन्दा परिपक्व अनि पूर्ण हुनको निम्ति, आशित हुनको निम्ति, सामर्थ्य हुनको निम्ति र बलियो हुनको निम्ति पनि रहेछ। यहाँ हामी धेरैपल्ट याद गर्छौँ नि, एउटा फलामलाई, काँचो फलामलाई जब त्यहाँनिर काम गर्ने मानिसले त्यसलाई आगोको भट्टीमा हाल्नुहुन्छ, रातो हुन्छ अनि त्यसलाई मजासँग पिट्नुहुन्छ। केही समयपछि त्यो एउटा यस्तो हतियारमा बदलिन्छ। हेर्नुहोस् है, अघि एकैछिन अगाडि एउटा साधारण काँचो फलाम थियो, तर एकछिनपछि त्यसको रूप अनि जीवनलाई बदलिन्छ र त्यसको मूल्यमा यति ठुलो फरक आउँछ है। त्यो काँचो फलाम तपाईँले 100 रुपियाँ किलो पाउनुहुन्छ भने जब त्यो बदलिन्छ नि, बदलिसकेपछि त्यही फलाम 2000, 3000, 5000, 10,000मा जान्छ। केमा फरक पर्छ त भन्दा त्यसको आकारमा, त्यसलाई कसरी बनाइयो भन्ने परिस्थितिमा फरक पर्छ। अनि केही क्षण अगाडि हाम्रो जीवनको मूल्य पनि त्यस्तै हुन्थ्यो, तर जब तपाईँ परिपक्व बन्दै जानुहुन्छ, तपाईँभित्र सिद्धता, तपाईँभित्र शुद्धता, तपाईँभित्र पवित्रता आउँदै गरेको हुन्छ नि, तपाईँको जीवनमा बदलाव आउँछ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ आफ्नो जीवनलाई बदल्न चाहनुहुन्छ, आफ्नो परिस्थितिलाई बदल्न चाहनुहुन्छ भने आफ्नो जीवनमा यी कुरालाई लगाउनुहोस् अनि यसले तपाईँलाई साँच्चै नै आशिषको मार्गमा लानेछ। त्यसकारण धेरैजना जसले प्रभु येशूलाई चिन्नु भएको छ, विभिन्न माध्यम होला, कोही सच्चाइको माध्यम, कोही शान्ति केन्द्रको माध्यम, कोही चर्चको माध्यम, विभिन्न आफ्नो परिस्थितिहरू होला। मेरो प्रिय मित्र, यदि तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ भने तपाईँ प्रभुको बोलावटको नजिकमा हुनुहुन्छ। अनि आजको दिनमा म तपाईँलाई यो उत्साह दिन्छु, मान्छेले के भन्छले फरक नपार्नुहोस्, मैले के भन्छ भन्नेले नि फरक नपार्नुहोस्, तर परमेश्वरको वचनले के भन्छ। यदि तपाईँसँग बाइबल छैन भने बाइबल मगाउनुहोस् अनि पढ्न थाल्नुहोस्, किनभने संविधान चाहिँ यो हो, विधान चाहिँ यो हो, योभन्दा बाहिर गएर पनि कसैले पनि उद्धार र मुक्ति पाउँछ बाइबलले भन्दैन। मानिसले त आफूलाई फाइदा जन हुने कुराहरू बोल्छ नि त, उसलाई कसरी फाइदा हुन्छ, उसलाई कसरी त्यसले सम्पन्न तुल्याउँछ, उसलाई त्यसले कसरी धनी तुल्याउँछ, मानिसले त्यही खोज्छ। अनि मानिसले तपाईँलाई पनि त्यस्तै सिकाउँछ। तपाईँको चाहना उसले तपाईँसँग बोल्छ, तर बाइबल धर्मशास्त्रले के बोल्छ कि तपाईँले कहिले विचार गर्नुभएको छ? नत्र भनेदेखि खाएसार लाएसार मरेपछि लम्पसार भन्ने एउटा परिस्थिति हुन्छ। हामीले संसारमा छौँ, खान्छौँ, लाउँछौँ, तर एक दिन मरेपछि त्यो लम्पसार हुन्छ। अनि त्यसको अन्त्य र त्यसको भागीदार नै तपाईँ र मैले नै हुनुपर्छ। त्यो दिन यदि हामीले परमेश्वरको इच्छा अनुसार जियौँ भने हामी अनन्त जीवन स्वर्गको निम्ति, यदि हामी परमेश्वरको इच्छा विपरीत भयौँ, बाइबल विपरीत भयौँ भने बाइबलले प्रष्ट भनेको छ, प्रकाशको पुस्तक 21 अध्यायमा 20 अध्यायमा तपाईँ जानुभयो भने अनन्त नरकको भागी भन्छ, जहाँनिर आगो कहिले निप्दैन, जहाँ किरा कहिले मर्दैन भन्छ। शरीरको पीडा छुटकारा पाउनुभयो, शरीरको दुःखबाट छुटकारा पाउनुभयो, यो भावनाको कुराहरू हो। तर यदि तपाईँले यसुलाई राम्रोसँग विश्वास गर्नु भएन भने नि एकदम यस्तो डरलाग्दो अग्निकुण्डमा हामी पर्नेछौँ, यस्तो डरलाग्दो कष्ट हामीले भोग्नेछौँ। त्यसकारण म हजुरलाई अनुरोध गर्छु, प्रकाश 20 अध्यायलाई आफ्नो जीवनमा घोषणा पढ्न थाल्नुहोस्। बाइबल धर्मशास्त्रमा तपाईँले याद गर्नुभएको छ, शैतान कसरी बनियो? शैतान पहिला स्वर्गदूत थियो, परमेश्वरको उपस्थितिमा बस्ने व्यक्ति थियो, तर त्यसले पाप गर्यो अनि पापको बदली उसले मृत्युलाई पाएको छ। आज तपाईँलाई थाहा छ, अन्धकारको राजा, दुष्ट अनि दुःख कष्टको राजा चाहिँ शैतान हो, दियाबलस हो, लुसिफर हो। अनि त्यसले तपाईँ र मलाई पनि यसरी नै पथभ्रष्ट बनाउँछ। अनि म हजुरलाई यो अनुरोध गर्छु, तपाईँ जहाँ भए पनि, जो भए पनि, जस्तो विश्वासमा रहे तापनि बाइबललाई पढ्ने अध्ययन गर्न सुरु गर्नुहोस्, किनभने बाइबलले जीवन बदल्छ। यो चाहिँ जिउँदो छ मेरो प्रिय मित्र, यो पुस्तक होइन, यो चाहिँ जीवित परमेश्वरको वचन हो, जसले तपाईँसँग बातचित गर्छ अनि तपाईँको परिस्थितिलाई, तपाईँको जीवनलाई पनि बदल्छ भनिकन म विश्वास गर्छु। र तपाईँहरूको कुनै पनि त्यस्ता प्रश्नहरू छन् र तपाईँ त्यो विषयमा बुझ्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई तपाईँले ल्याउन सक्नुहुनेछ। हामी बसँगै बसिकन बातचित गर्नेछौँ। टाढा नजिक हुँदै गर्दा अथवा तपाईँ टाढा हुनुहुन्छ, तपाईँको नजिकमा कुनै मण्डली छ, अगुवाजनहरूसँग भेटघाट गर्नुहोस् अनि उहाँहरूसँग बातचित गर्नुहोस्, उहाँहरूले पनि तपाईँलाई सिकाउनुहुनेछ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभुको आत्माको सामर्थ्यले तपाईँ र मलाई बदलिदिनु भएको होस् र हाम्रो जीवनलाई साँच्चै नै प्रभु हाम्रो परिस्थिति बदल्ने विश्वास, परिस्थिति बदल्ने प्रार्थना, परिस्थिति बदल्ने प्रेम, परिस्थिति बदल्ने धन्यवाद र परिस्थिति बदल्न सक्ने धैर्य धारण तपाईँ परमेश्वरले हामीलाई दिनुहोस्। यहाँ सुन्ने हरेकको जीवनलाई तपाईँले आशिष गर्नुहोस् र उहाँद्वारा प्रभु तपाईँले महिमा लिनुहोस्। मेरो पिता परमेश्वर, हाम्रो कष्टमा, हाम्रो दुःखमा, हाम्रो अभावमा तपाईँ नै हाम्रो किल्ला र शरणस्थान हुनुहुन्छ। तपाईँ नै हामीलाई सहायता गरी आशिष गर्नुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईँसँग हुनुहुन्छ, त्यसकारण निराश हुनु पर्दैन। मैले जानेको छैन, मैले बुझेको छैन भन्नु पर्दैन, किनभने परमेश्वर तपाईँलाई बुझाउनुहुन्छ। पवित्र आत्मा तपाईँको साथमा रहिकन तपाईँलाई उत्साह दिने, तपाईँलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँसँग रहनुहोस्, उहाँले नै तपाईँलाई आशिष गर्नुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद। अनि आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। अनि यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला। अनि यहाँबाट पाएको तपाईँको मिठो खुराक तपाईँलाई के लाग्यो त्यसलाई कमेन्टमा लेख्नुहोला, अथवा तपाईँले पाउनुभएको आशिषलाई आमेन सहित बोल्नुहोला, जसले गर्दै गर्दा परमेश्वरसँगको घोषणा र सुन्ने र हेर्ने मानिसको लागि उत्साह र मेरो लागि पनि एउटा नयाँ उत्साह बन्नेछ। एक लाइक गरिदिनु होला, किनभने तपाईँको लाइकले मलाई साह्रै नै उत्साहित बनाउनेछ र यो भिडियोलाई अझै धेरै मानिसहरूको बिचमा पनि फैलिनको निम्ति सहायता गर्नेछ। अनि यसको लागि परमेश्वरको अनुग्रह तपाईँसँग रहेको होस्। हाम्रो लागि प्रार्थना गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। तपाईँको प्रार्थना र तपाईँको सहायताको कारण हामीले हाम्रो पाहुना घरलाई निर्माण गर्दैछौँ। अझै पनि हामीसँग केही अभावहरू छ अनि हामीलाई फल सिलिङको लागि, त्यहाँनिर रुपियाँ पैसाको तल ढलानको लागि हामीलाई रुपियाँ पैसाको खाँचो छ, ती कुराहरूमा निम्ति पनि तपाईँले प्रार्थना गरिदिनु होला। परमेश्वरले सुन्नुभएको छ। अझै धेरै परमप्रभुको अनुग्रह र कृपा तपाईँ र मेरो जीवनमा ओर्ली आउनेछ, त्यसको लागि धन्यवाद। र साथसाथै तपाईँहरूको कुनै पनि प्रार्थनाको विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ अनि हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। धेरैजनाले फोन गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, कतिपल्ट तुरुन्तै रिप्लाई गर्न भ्याउँदिनँ, त्यसको लागि क्षमा चाहन्छु। तर पछि हामीले हेरिकन त्यसलाई रिप्लाई गर्नेछौँ, प्रार्थना गर्नेछौँ र परमेश्वरको अनुग्रह हामी सबैमाथि रहिरहनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शान्ति, परमेश्वरको आनन्द र परमेश्वरको चङ्गाइले तपाईँको जीवनलाई प्रशस्त मात्रामा भरिकन उहाँको आशिष र ठुलो महिमाले तपाईँलाई सहायता गर्नुभएको होस्।